माननीय सभामुख महोदय, दशौं अधिवेशनको 21औं बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र सामाजिक विकास मन्त्रालयको मन्त्रालयगत छलफलमा के आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरेर सुरुमा आर्थिक मामिला तथा योजना मन्त्रालयसँग मेरो थोरै कुरा छ। अहिले मन्त्रालयगत छलफलको क्रममा जवाफ दिने बेला भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूले पनि भन्नुभयो, अन्तिममा जाने बेला समानुपातिक प्रदेशसभा सदस्यहरूका लागि 1 करोड बजेटको विनियोजन गर्ने गरी व्यवस्था गरिएको छ। त्यो किताबमा काहीँ त्यस्तो स्पष्ट मैले देख्न सकेको छैन, या त मैले त्यहाँ हेर्न जानेन, या त त्यसको शीर्षक नै छैन। र त्यो कुन आधारमा गरियो? प्रदेश सभाभित्र सरकारले नै किन विभेद गर्यो? कि त 24वटा निर्वाचन क्षेत्रमा 4 करोडको हिसाबले साल बसाली भइरहेकै छ, त्यो ठिकै छ, त्यहीभित्र हामी सदस्य छौँ। होइन भने अन्तिममा यो व्यवस्था 40 जना अथवा अहिले रहेको 35-36 जनालाई गर्ने हो भने समान हिसाबले गरिनु पर्थ्यो। यो विभेद चाहिँ सहन सक्ने विभेद होइन भन्ने कुरा राख्न चाहन्छु। र आर्थिक मामिला मन्त्रालय एउटा वित्तीय अनुशासन कायम गर्ने मन्त्रालयबाटै यस्तो खालको व्यवहार हुनु भएन। र दोस्रो कुरा, असारको अन्तिम मसान्तको बेला जुन भुक्तानी दिने कुरा छ, यो भुक्तानी दिने काम नभएको योजनाहरूको भुक्तानी दिनुहोस् हामीले भन्न चाहँदैन मैले, तर काम भएकाहरू पनि कस्तो छ भने अहिले यहाँ हरेक कार्यालयहरूमा डिजिटलाइज गरिएको छ, सर्भर चल्दैन। कहिलेकाहीँ यहीँ सुर्खेतमा पनि मालपोत कार्यालयदेखि धेरै कामहरू गर्दाखेरि सेवाग्राहीहरूले एक हप्तासम्म पनि पर्खेर काम गर्नुपर्ने हुन्छ। त्यसको कहाँबाट कन्ट्रोल छ, बाहिरैबाट छ। त्यसकारण कम्तीमा पनि मसान्तसम्म यो समय दिइदिएको भए काम भएका भुक्तानीहरू राम्रोसँग उपभोक्ताहरूले लिन सक्थे र काम नभएकोमा रोक्न पर्यो र यसलाई अलि अगाडिदेखि ताकेता गरिन पर्थ्यो। अन्तिममा आएर जुन खालको यो उपभोक्ताहरूलाई मर्का पर्ने गरी एउटा हिजोदेखि नै खाता क्लोज गर्ने जो गरिएको छ, यसमा अलिकति जनताको मर्कालाई पनि बुझेर केही सहजीकरण गर्नुपर्छ होला जस्तो मलाई लागिरहेको छ। त्यस्तै गरी अब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विनियोजन गरेका विभिन्न कार्यक्रमहरू, विशेष गरेर लगातार सुरुको वर्षदेखि नै कर्णालीमा अर्ग्यानिक उत्पादनदेखि लिएर सामूहिक खेती, कृषि व्यवसायदेखि हरेक कुराहरू सञ्चालन हुँदै आए। यहाँ हाइटेक नर्सरीदेखि लिएर चिस्यान घरहरूका कुराहरू आए, दुग्ध सङ्कलन केन्द्रका कुराहरू त्यो निरन्तरतामा छ र अहिले पनि ती निरन्तरता धेरैजसो कार्यक्रमहरू निरन्तरतामा देखिन्छ। र यो अन्तिम बजेट हामी भनिरहेका छौँ। अब यो अन्तिम बजेटमा आफ्नो कार्यकालको सरकारले अहिलेसम्म गरिएका कृषि सडकहरू, सिँचाइहरू, त्यसपछि हाइटेक नर्सरी, चिस्यान घर, योबाट कर्णालीका प्रत्येक कृषकहरूको अथवा नागरिकहरूको कुल गार्हस्थ उत्पादनमा कति भिन्नता आयो अथवा कति सुधार भयो भन्ने कुरा पनि हेरिनुपर्छ होला। र अहिले साना सिँचाइ र धेरैजसो कर्मागत योजनाहरू नै त्यहाँ देखिन्छन्। त्यसकारण योजना छनौट प्रक्रियाको कुरा अब जिल्ला कार्यालयबाट भयो अथवा यो हाम्रो सुरुदेखिको एउटा अपुगता हो। जिल्ला कार्यालयहरूले गर्दाखेरि पनि त्यहाँ भएका स्थानीय तहदेखि प्रदेश सकेसम्म अझ प्रतिनिधि सभाका पनि जनप्रतिनिधिलाई राखेर कर्मागत गरिने योजनाहरू, नयाँ छनौट गर्ने योजनाहरू जनप्रतिनिधिहरू र बस्ती स्तरबाट पनि सुझाव सङ्कलन गरेर गरेको भए एउटा राम्रो हुन्थ्यो। यो चाहिँ योजना छनौटको प्रक्रिया चाहिँ अब हामीले सार्वभौम सत्ता जनतामा भन्छौँ। आज सरकार जनताका कुरादेखि लिएर जनप्रतिनिधिहरूका समेत पनि कुरा सुनिरहेको छ, तर यसको सदुपयोग र यसको एउटा आधार खडा हुने गरी नागरिकहरूको कुल गार्हस्थ उत्पादनमा वृद्धि आउने गरी कृषिमा कति सुधार आयो भनेर परिणाम खोज्दाखेरि सरकारले केही भेटाउँछ कि जवाफमा यो सहित आउन पर्यो भन्ने कुरा राख्न चाहन्छु। र साना सिँचाइहरू विशेष गरेर धेरै साना साना टुक्रामा भएका छन्। यो सर्वपक्षीय सर्वदलीय सहमतिले पनि कृषिलाई, कृषि मन्त्रालयलाई साना सिँचाइहरूमा साना गर्ने भनेर छुट दिएको छ। तर हामीले हेर्दाखेरि जुन बजेट विनियोजन गरिएको छ त्यो बजेटले त्यहाँ सिँचाइ हुने अथवा सम्पन्न हुने खालको हामी देख्दैनौँ। त्यसकारण प्राविधिक हिसाबले सबै कुरा मूल्याङ्कन गरेर ल्याइएको आधारमा यो गरिएको हो कि अथवा के हो, कम्तीमा पनि अहिलेसम्म हामीले सम्पादन गरेका सिँचाइ कार्यक्रमहरूले त्यहाँ कति प्रतिफल आउन सक्यो भन्ने कुरा चाहिँ मापन हुनुपर्छ र योजना पनि त्यो ढङ्गले छनौट हुनुपर्छ। कम्तीमा पनि त्यहाँको आवश्यकताको आधारमा आवश्यकतालाई बस्ती स्तरबाट ल्याएर त्यसको परिणामसँग दाँजेर योजनाहरू छनौट हुने र बजेट विनियोजन हुने कुरा गरिएको भए आगामी अब हामी आफ्नो अनुभव के छ भने 75-76 को बजेट विनियोजन गर्दाखेरि हामीले जसरी बजेटलाई सक्ने दृष्टिकोण अथवा त्यो एउटा कार्यशैली अपनाएर बजेट विनियोजन गर्दाखेरि अहिले लगातार हामीले त्यो जो हामीसँग भएको ल्याप्सेजलाई सुधार्न सकिरहेका छैनौँ। आगामी आउने अर्को कार्यकालको पनि त्यो एउटा अभाव रहन सक्छ। त्यसकारण यो दिन सकेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। र सभामुख महोदय, एक मिनट समय मैले माग गरेँ। सामाजिक विकास मन्त्रालयमा क्याम्पसहरूले पनि यहाँहरूको मन्त्रालयमा आएर डेलिगेसन गरेको सूचना मैले पाएको थिएँ। त्यसकारण आज संविधानले एकातिर हाम्रो शिक्षाको अधिकार आज महावीहरू +2 सम्म स्थानीय तहलाई छ, हाम्रो अधिकार क्षेत्रभित्रै नभएको जबरजस्त स्थानीय तहमा माविका विद्यालय भवनहरू बनाउने जो गरिरहेका छौँ अहिले पनि त्यो दोहोरिएको छ। र क्याम्पसहरूले यहाँहरूको सामाजिक मन्त्रालयमा आएर गरेका डेलिगेसन र क्याम्पसहरूले उच्च शिक्षा सुधारका निम्ति गर्न खोजेका कुराहरू सम्बोधन भएको छैन। र विशेष गरेर सामाजिक रूपान्तरणको लागि अल्पसङ्ख्यक र यौनिक अल्पसङ्ख्यकदेखि लिएर यहाँको सामाजिक रूपान्तरणको लागि आज संसदमा उठेका कुरा होस्, समितिले निर्देशन गरेका कुरा होस्, यो मन्त्रालय बेखबर भएको मैले यहाँ राख्न चाहन्छु। त्यसकारण सामाजिक आज स्वास्थ्यको क्षेत्रमा अलिकति केही काम देखिएका छन्, तर शिक्षा र सामाजिक रूपान्तरणको क्षेत्रमा आफ्नो एउटा पञ्चवर्षीय योजना अथवा गौरवको योजना बनाएर जान नसकिरहेको अवस्थामा आज यहाँ रहेका अल्पसङ्ख्यकहरू आज दलित सशक्तिकरण विधेयकदेखि लिएर आज पर्वतीय विश्वविद्यालय विधेयकदेखि सम्म पनि सरकार मन्त्रालयले त्यति ध्यान दिन सकेको छैन। आज बजेट बाँड्ने र असारमा सक्ने कुरा भन्दा पनि हामीले यसलाई पारदर्शी बनाउने, गुणस्तरीय बनाउने र अधिकार संविधानले दिएको हाम्रो अधिकार सूचीभित्र रहेर काम गर्नका लागि सामाजिक विकास मन्त्रालयले शिक्षाको क्षेत्रमा र सामाजिक क्षेत्रमा कानुन निर्माण र त्यसमा आवश्यक पर्ने सशक्तिकरणका कार्यक्रमहरूको बजेट पनि अलि त्यसरी लिन पर्थ्यो। त्यो कुरामा अभाव भएको मैले महसुस गरेको छु। मन्त्रालयले अझै पनि यसमा सुधार गर्न सक्ने हो भने जाँदा जाँदैको बेला सामाजिक रूपान्तरणको निम्ति यहाँका अल्पसङ्ख्यकहरू, यहाँ सामाजिक कुरीतिमा बसेका नागरिकहरूले गर्व गर्न सक्ने गरी सामाजिक रूपान्तरणको लागि, लैङ्गिक समानताको लागि एउटा त्यस्तो गौरवको योजना बनाउने अथवा त्यो नीति लिने कुरा गरोस् भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।